अबको भिडियोमा चाहिँ मैले म्याक्रो इकोनोमिक्सको युनिट 3 को न्युमेरिकल लिएर आएको छु। युनिट 2 सम्मको लिएर आएको थिएँ र अब युनिट 3 को लिएर आउँछु है त। अब यसको हामी न्युमेरिकलमा जाँदा यो 2 मार्क्समा एउटा क्वेसन सोध्नु सक्छ है। ल, 2 मार्क्समा के सोधेको थियो 2023 मा हेरौँ। जस्तै सेभिङ फङ्सन भनेर हामीलाई दिएको थियो र यो पढाउनुभन्दा अगाडि म हजुरहरूलाई चाहिँ मैले अगाडिको भिडियो हेर्न सजेस्ट गर्छु। त्यहाँ मैले सबै फर्मुलाहरू र कसरी फङ्सन यो आयो भन्ने कुरा लिएर आएको थिएँ र त्यो भिडियो हेरेपछि चाहिँ बल्ल यो हेर्नु होला है। ल, अब हामीलाई सेभिङ फङ्सन भनेर दिएको छ। एस भनेको चाहिँ -80 प्लस 0.3 वाइ दिएको छ र इन्भेस्टमेन्ट फङ्सन भनेको आई भनेको 60 प्लस 0.1 वाइ दिएको छ। Compute the equilibrium level of income and saving। अब इक्विलिब्रियम लेभल निकाल्नको लागि चाहिँ हामीले फर इक्विलिब्रियम, अब हामीले यो वानको ए 1 नम्बर है, यो गर्नको लागि चाहिँ एस इक्वल्स टु I गर्ने, 2 मार्क्सको क्वेसन हो है। एस इक्वल्स टु I गर्ने र -80 plus 0.3 y equals to 60 plus 0.1 y गर्ने र यो 0.3 y minus 0.1 y equals to 60 plus 80 गर्ने र यो गर्दा हाम्रो कति आउँछ त? 700 आउँछ। कति आउँछ? 60 plus 80 divide by 0.2 होइन, 700। ओके, वाइको भ्यालु आउँछ 700। सो हामीलाई के निकाल भने? इन्कम निकाल भने इन्कम why 700 आयो। अब एस निकाल्ने, एस भनेको त यहाँ 700 राख्ने, -80 plus 0.3 into 700 गर्दा हाम्रो आउँछ 130। भेरी इजी, 2 मार्क्स आइहाल्यो है त। ल, सजिलो छ। अब नेक्स्ट क्वेसन 2 नम्बरमा म एकदम छिटो जान्छु है, प्लिज अगाडिको भिडियो र कन्सेप्ट लिनु, अलिअलि फर्मुला हेर्नुहोस् बुकमा अनि यो भिडियो हेर्नुहोस् है, अनि ट्याक्कै आउँछ। अब नेक्स्ट भिडियो is I दिएको छ यति, अनि त्यसपछि सी दिएको छ। अब चाहिँ आई र सी दिँदाखेरि चाहिँ इक्विलिब्रियम लिएर आइज भनेको छ। अब हजुरलाई म फर्मुला याद गराउँछु। इन्कम दुई तरिकाले बाँटिन्छ, एउटा सी प्लस I भएर बाँटिन्छ कि इन्कम बाँटिँदाखेरि आधा कन्जम्सन हुन्छ होइन, हामीले उपभोग गर्छौँ र इन्भेस्टमेन्ट पनि त गर्छौँ नि, हो यसरी बाँटिन्छ। सो हामीलाई के सोधे, के दिएको छ त? हामीलाई यहाँ सी दिएको छ र आई दिएको छ होइन। सो वाइको why नै राखौँ। सी कति दिएको? 280 plus 0.6 y दिएको छ होइन, प्लस इन्भेस्टमेन्ट कति दिएको छ त हामीलाई? 80 मात्र दिएको छ। सो 80 दिएको छ होइन। अब हामीले के गर्नु पर्यो त? 280 प्लस 80 भनेको हाम्रो 360 हो, यहाँ 360 हुन्छ। अब यो वाइलाई त यता साथी छ नि त, यसको साथीतिर लैदिउँ। Y minus 0.6 y र y equals to 1 minus 0.6 भनेको त 0.4 हो नि त। सो 30 डिभाइड बाई 0.4 गरौँ त। 30 डिभाइड बाई 0.4 गर्दा चाहिँ हाम्रो वाइको भ्यालु आउँछ 75 हो नि। ओके, हाम्रो इन्कम आउँछ 75 आउँछ इन्कम होइन। लेभल अफ इन्कम चाहिँ कति आयो त? 75 आयो है। 80, 280 plus 80, 280 plus 80 30 मात्रै लेखेको छु कि। 360 हुने ठाउँमा 30 लेखेको छु। 360 बाई 4 गर्छौँ है। 360 डिभाइड बाई 0.4 गर्दा 900 आउँछ कि, त्यही भएर। ओके, यहाँ चाहिँ कति आउँछ त? 900 आउँछ है। यो प्लस गऱ्यौँ र यो वाइलाई एकातिर राखिदिएर हाम्रो level of income Y 900 आयो। हामीलाई सोधेको के थियो त? हामीलाई चाहिँ compute the level of income सोध्यो। अब कन्जम्सन पनि निकाल्नु पऱ्यो। कन्जम्सन भनेको त 280 plus 0.6 y हो। सो 280 plus 0.6 into y भनेको त 900 आयो। 900 यहाँ राखौँ त। 280 plus 0.6 into 900 गर्दा हाम्रो चाहिँ 280 भनेको 280 plus 0.6 into 900 गर्दा हाम्रो 820 आयो है त। यहाँ बुकमा चाहिँ एउटा मात्र 900 दिएको छ, बुकमा चाहिँ यो एउटै 900 दिएको छ, हाम्रो 820 आएको छ है त। ल, यो चाहिँ हामीले कन्जम्सनको मात्रै निकाल्यौँ है यहाँ। अब इन्भेस्टमेन्ट निकाल भनेको छ त हामीलाई compute the level of income र कन्जम्सन भनेको। बुकले चाहिँ कसरी गर्यो भन्दाखेरि बुकले यो इन्भेस्टमेन्टलाई पनि प्लस गरेर गरेछ कि। ल हेर्नुहोस् न, 820 प्लस हामीले इन्भेस्टमेन्ट प्लस गऱ्यो भने 900 आउँछ नि त। सो हामीले इन्भेस्टमेन्टलाई प्लस नगर्ने, किनकि हामीलाई कन्जम्सन मात्र सोधेको। कन्जम्सन भनेको त ए प्लस बी वाइडी हो नि त। वाइडी भनेको डिस्पोजेबल इन्कम हो, यहाँ इन्भेस्टमेन्ट त हुँदैन नि त, त्यही भएर यति नै हो है। यहाँनिर यो रङ भयो। ल, अब हामी 5 मार्क्स क्वेसनमा गइहालौँ। कति सजिलो, यो दुईवटा मात्र रहेछ यो क्वेसन। अब 5 मार्क्स क्वेसन अलि एउटा बुझ्नुभयो भने त सबै बुझ्नुहुन्छ है। ल, क्वेसनलाई यता, एन्सरलाई यता। ल, क्वेसनलाई पहिला राम्रोसँग एकदम मजाले हेरौँ है त। हामीलाई पिरियड दिएको छ 2018, 2019, 2020, एउटा नम्बर सर्टेन पिरियड दिएको छ, ठिक छ। अब हामीलाई डिस्पोजेबल इन्कम भनेको वाइडी हो है, के यो भनेको वाइडी दिएको छ र कन्जम्सन दिएको छ। अब हामीलाई एपिसी, एमपिसी, एपिएस, एमपिएस पत्ता लगा भने यो सबैको फर्मुला हुन्छ। म एकपटक फर्मुला भनिदिन्छु, त्यसपछि त हजुरलाई गर्न आइहाल्छ। ल सुन्नुहोस् त, फर्मुला सुन्नुहोस्। एपिसी भनेको जहिले पनि सी बाई why हुन्छ, अनि एपिएस भनेको एस बाई why. C भनेको कन्जम्सन, why भनेको इन्कम, एस भनेको सेभिङ, why भनेको इन्कम, ठिक छ।
एमपिसी भनेको फेरि delta C by delta Y, just के फरक छ? Delta C by delta Y। र एपी के बाँकी रह्यो? एपी, अब एमपिएस, एमपिएस भनेको नि delta C by delta Y। यति हो फर्मुला, यति फर्मुलाको खेल हो यो लेसन नै, ठिक छ। र एउटा क्वेसन मैले छुट्याएको छु कि prove that sum of MPC र एमपिसी इक्वल टु 1 हुन्छ भन्ने पनि कस्तो इम्पोर्टेन्टवाला भाइब्स आयो, होइन? र त्यो पनि गरौँ न। हाम्रो चाहिँ एमपिसी प्लस एमपिएस चाहिँ 1 हुन्छ भनेर प्रुभ गर्नु पऱ्यो। यो प्रुभ गर्नुको लागि हामीलाई Y equals to C plus S भन्छौँ नि त, हाम्रो कन्जम्सन हुन्छ। अघि नै भनेँ मैले, यो कन्जम्सन हुन्छ अलिकति, हाम्रो इन्कम हामीले कमाएको अलिकति कन्जम्सन गर्छौँ, केही भाग त हामीले सेभ गर्छौँ नि त। ओके, अब यसलाई चाहिँ यो इक्वेसन 1 छ, होइन? यो इक्वेसन 1लाई चाहिँ डिभाइडिङ गरिदिउँ न, डिभाइडिङ बाई डेल वाइले डिभाइड गरिदिउँ त के आउँदो रहेछ? Why by del, यसलाई यस्तो गरौँ, डेल वाइले डिभाइड गर्नुभन्दा पनि अर्को इक्वेसन बनाऊँ। पहिला सुरु प्लस यहाँ चाहिँ अब वाइसँग चाहिँ डेल why plus गरिदिउँ, अलिकति केही चेन्ज हुन्छ। सीसँग चाहिँ डेल सी प्लस गरिदिउँ र एससँग चाहिँ डेल एस प्लस गरेर दुईवटा इक्वेसन निकालौँ, होइन? यो हामीले पछाडिको युनिटमा पढ्यौँ कि। अब यो दुईवटा इक्वेसनबाट नयाँ इक्वेसन आउँछ कि। यो दुईवटा इक्वेसनबाट चाहिँ हाम्रो यो why why काटेर del Y equals to del C plus del S आउँछ हो, इक्वेसन थर्ड आउँछ नि। यसलाई बल्ल डिभाइड बाई डेल वाइले डिभाइड गरिदिउँ त, डेल वाइले डिभाइड गरिदिउँ, del Y upon del Y equals to del C upon del Y plus del S upon del Y गरौँ। यो काटेर 1 आउँछ। Del C upon del Y भनेको MPC, del S upon del Y भनेको के हो त? यो फर्मुलाकै खेल हो। डेल एस, खै डेल एस, ए सरी, मैले यहाँ सी लेखेको छु, यो एस हो है। Del S upon del Y भनेको चाहिँ हाम्रो एमपिएस हो। So MPC plus MPS equals to 1। यो पनि 2 मार्क्सको लागि अलिक इम्पोर्टेन्टवाला भाइब्स आयो है मलाई, यस्तोवाला क्वेसन सोध्नु सक्छ जस्तो लाग्यो। ल, यो तिनवटा क्वेसन भयो। अब हामी लङ क्वेसनमा जाऊँ, मतलब 5 मार्क्सको क्वेसन। यसमाबाट लङ आउँदैन, युनिट 4बाट आउँछ लङ है, युनिट 4 कि त युनिट 2। ल हेर्नुहोस् त, लङ क्वेसनमा के भनेको छ त हामीलाई, 5 मार्क्सको क्वेसनमा के भनेको छ? अब हामीलाई एपिसी, एमपिसी, एपिएस, एमपिएस पत्ता लगा भने म यसलाई टेबलमा बनाउँछु अनि भिडियो कन्टिन्यू गर्छु है। ल, मैले त्यो क्वेसनलाई सेम ठ्याक्कै जे क्वेसन थियो मैले यसरी टेबलमा सारेँ। क्वेसन हेर्न सक्नुहुन्छ कस्तो छ। ट्याक्कै यहाँ 0, 10,000, 20,000, 30,000 हुँदै यहाँ इन्कम छ। अनि त्यसपछि 4, 12, 20, 28, 36 र 40 हुँदै हाम्रो यहाँ के छ त? कन्जम्सन छ। अब हामीलाई सोधेह, सुरुमा के सोधेह त? सुरुमा हामीलाई एपिसी सोधेह। ओके, एपिसी। अब सुन्नुहोस् है, पहिला फर्मुला याद गर्नुहोस्। एपिसी भनेको त हाम्रो के हो, के हो, के हो? सी बाई why हो। त्यसो भए पहिला सुरुमा सेभिङ निकालौँ। सेभिङ भनेको चाहिँ यो वाइ, सेभिङको फर्मुला पनि सुन्नुहोस् है, Y equals to C plus S भयो। अब हामीले यो एसलाई एक्लै पाऱ्यौँ भने Y minus C equals to S भयो नि। सो सेभिङ भनेको चाहिँ why minus C रहेछ है। फर्मुला एस सेभिङ भनेको why minus C, जहिले नि यस्तै प्याटर्नको हुन्छ। एउटा यो प्याटर्न बुझ्नुहोस् है। अब why minus C गर्नु पऱ्यो। Why minus C कति भयो? माइनस 4000 भयो, ठिक छ नि? माइनस 4000 भयो, 4000 हो नि, ठिक छ। अब 10,000मा 12,000 घटाए माइनस 2000 भयो। 20मा 20,000 घटाए 0 भयो। 30मा 28, 29, 30, 2000 आयो, बढ्दै गयो। अनि 40मा 36 घटायो भने 4 भयो। अनि त्यसपछि 36, 36, 39, 40, 44मा 50 भनेपछि 6 भयो, ठिक छ। सेभिङ चाहिँ 6 यति भयो। ल ठिक छ, सेभिङ पनि निकाल्यौँ होइन। अब एपिसी हो नि त मेन निकाल्नु पर्ने। एपिसी भनेको सी बाई why, C भनेको 4 डिभाइड बाई 0 भनेको त अब नलेखौँ, 12 डिभाइड बाई 10 गर्नु पऱ्यो कि। अब 12,000 हो, मैले तिनवटा जिरोलाई क्यान्सल गरेँ है, डिभाइड बाई 10 गर्दा हाम्रो आउँछ 1.2 आयो। ओके, एपिसी 1.2 आयो। फेरि यो 12, 12 हो र दुइटै 12 हो र, एकछिन एकछिन, 2 हो यो, 2 हो, झुक्किन्छ है त। 20 डिभाइडेड बाई 20 भनेको त 1 भयो। 28 डिभाइडेड बाई 30 गर्नु पऱ्यो कि सी के सी बाई why हो नि त फर्मुला। यो तिनवटा जिरो नेग्लेक्ट गरेको है एकछिनको लागि। 28 डिभाइड बाई 30 गरौँ भनेको अब जस्तै 0.9933 आयो। अब 36 डिभाइड बाई 40 गरौँ, 36 र 40 डिभाइड गरौँ, 36 डिभाइड बाई 40 अब 0.9 आउँछ। र 44 divide by 50, 44 divide by 50 गर्दा हाम्रो 0.8 आउँछ। ओके, 0.88। यो चाहिँ हाम्रो एपिसी आयो। अब एपिएस भने के हो त? मैले अघि फर्मुला भनेको थिएँ, एस आउने बित्तिकै सम्झिने एस आउँछ यहाँ अनि बाई why, चोर दिमाग। सी आउने बित्तिकै सम्झिने यहाँ पछि यहाँ नि सी आउँछ, बाई why आउँछ। एपिएस आउने बित्तिकै सम्झिने एस बाई why आउँछ। ओके, अब एपिएस भनेको फेरि एस 4000ले गर्दा केही पनि भएन, माइनस 2000ले 10,000ले गर्दा माइनस 2 डिभाइड बाई 10 गर्दा त हाम्रो माइनस 0.2, माइनस 0.2 आयो। अनि त्यसपछि के आयो? अब सेभिङ 0 डिभाइडेड बाई 10 गर्दा यो के अरे 20 गर्दा त जिरो भयो। अब फेरि 2 डिभाइडेड बाई 30 गरौँ, 2 डिभाइडेड बाई 30 गर्दा 0.06। अनि फेरि 4000 डिभाइडेड बाई 40,000 गर्दा कति हुन्छ? 0.1 हुन्छ। र अनि त्यसपछि 6000 डिभाइडेड बाई 50,000 6000 डिभाइड बाई 50,000 गर्दाखेरि 0.12 हुन्छ एपिएस है। एपिएस के भयो त? सुरुमा घट्यो घट्यो घट्यो, घट्दो दरले बढ्दै गएको छ है त। यो त्यस्तो देखाउँछ, एपिएस नि भयो। अब एमपिसी, what is MPC? अब एमपिसी निकाल्ने फर्मुला मैले के भने, एमपिसी भनेको डेल्टा, अब चाहिँ यहाँ सी आउँछ, सी बाई डेल्टा why. अब डेल्टा सी कति भयो त्यो थाहा पाउँ न पहिला। जस्तै 4बाट 12 भनेपछि 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 8000को डिफ्रेन्स छ। हेर्नुहोस् त, यहाँबाट यो नै 8000को, यो सबै 8000को डिफ्रेन्स छ। सो यो 8000को डिफ्रेन्स भयो। अपन डेल्टा why कति हजारको डिफ्रेन्स छ त? यो वाइ यो 10,000, 20,000, 30,000, 40,000, यो पनि 10,000को डिफ्रेन्स छ, ठिक छ। भनेपछि यो तिनवटा जिरो काट्यो, तिनवटा 8 बाई 10 भनेको त हाम्रो 0.8 जस्तो ला। ओके, हाम्रो कति आउँछ? 0.8 आउँछ। र एमपिसी सबैको लागि सेम नै हुन्छ। यहाँ 0.8बाट सुरु हुन्छ र सबै 0.8 हुँदै जान्छ, ठिक छ। अब एमपिएस भने के हो? एमपिएस भनेको delta S by delta Y निकाले पनि भयो, एउटा तरिका, लामो प्रोसेस। अथवा हामीले अहिले भर्खर प्रुभ गरेको थियौँ नि त, एमपिएस भनेको 1 equals to MPC plus MPS prove गरेको थियौँ। र मानौँ 1 माइनस एमपिसी गऱ्यो भने त हाम्रो एमपिएस आउँछ नि त। सो एमपिसीमा 1 माइनस एमपिएस गऱ्यो भने हाम्रो कति आउँछ? 0.2 आउँछ। 0.2, 0.2, 0.2, 0.2, 0.2। हामीले के गर्यौँ? 1 माइनस एमपिसी गऱ्यौँ। 1 माइनस एमपिसी भनेको 0.8, यो भनेको 0.2। र यो अलिअलि टर्म एमपिसी यताउति एमपिएस भनेको बुझ्नुहुन्न भने त्यो भिडियो छोटो छ, बरु फास्ट फरवर्ड गर्दै हेर्नुहोस् है, त्यो बुझ्नै पर्छ कि नत्र अलिक गाह्रो हुन्छ कि बुझ्नलाई है। न्युमेरिकल बुझ्न छ भने त्यो अलिकति यो एमपिसी भनेको मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम हो, एमपिएस भनेको मार्जिनल प्रोपेन्सिटी टु सेभिङ हो, अनि होइन, अनि एभरेज हो, यो भनेको एभरेज हो। ट्याक्कै यसरी बुझ्ने। ल, हामीले यो टेबल बनायौँ। ल हेर्नुहोस् त, टेबल त बनायो, कति नम्बरको थियो यो? ओके, टेबल बन्यो, टिक्लाम। अब कन्जम्सन डिराइभ, लिनियर कन्जम्सन र सेभिङ फङ्सन। अब कन्जम्सन फङ्सन डिराइभ गर्ने, C equals to A plus बिवाइडीलाई derive गर्ने। ओके, कस्तो ब्लर भयो क्यामेरा आज। C equals to A plus बिवाइडीलाई derive गर्ने। अब सी भनेको सी, ए भनेको कति हो त? अटोनोमस कन्जम्सन भनेको जिरो हुँदाखेरि कति हो त हाम्रो? 4000 छ नि, ठिक छ। हाम्रो जिरो हुँदाखेरि अटोनोमस कन्जम्सन कति छ? 4000 छ। सो यो 4000 हुन्छ। प्लस बी भनेको कति हो? बी भनेको जहिले नि एमपिसी हो र यो भनेको 1 माइनस बी हो। अब एमपिसी हाम्रो 0.8 छ, ठिक छ। एमपिसी सबै सेम हुन्छ र वाइडी, यो चाहिँ हाम्रो कन्जम्सन फङ्सन आयो, कन्जम्सन फङ्सन आयो, ठिक छ। अब त्यसपछि सेभिङ फङ्सन, सेभिङ फङ्सन भनेको त Y equals to C plus S हो। अब why minus S भनेको सी हो, भनेपछि सी भनेको त Y minus S, sorry sorry, saving गर्नको लागि पढ्नुहोस् है त। सेभिङलाई एक्लै पाऱ्यो भने saving equals to Y minus C हुँदो रहेछ। सो why भनेको वाइ त ठिकै छ, सेभिङ भनेको why minus C हो, वाइ भनेको वाइ ठिक छ। अब सी भनेको कति आएको थियो त हाम्रो? सी भनेको त यति आएको, 4000 प्लस 0.8 वाइडी आएको छ। सो यसलाई गर्दा चार why minus, यसले माइनसले मल्टिप्लाई गर्छ, माइनस 0.8 वाइडी हुन्छ। यो भनेको त 1 माइनस 0.8 भनेको त प्लस 0.2 हो नि त। सो माइनस 4000 प्लस 0.2, यो माइनस 4000 प्लस 0.2 Y, Y मात्र लेखौँ न। यो चाहिँ हाम्रो सेभिङ फङ्सन आयो। S is equals to minus 4000 plus 0.2 Y, saving function, consumption function यति आयो। सेभिङ फङ्सन कसरी आयो त? एस भनेको why minus C हो र यसरी आयो। यो पनि बुझियो। ल ठिक छ, यो बुझियो। अब के भने यो बुझियो, ठिक छ। यो क्वेसनै सक्यो। ल हेर्नुहोस् त, एन्सर पनि मिलेको छ है। ल अब नेक्स्ट क्वेसनमा जाऊँ। नेक्स्ट क्वेसनमा कम्प्लिट गरेर टेबललाई भन्यो। अब टेबल कम्प्लिट गर्न सकिन्छ। यहाँ वाइडी आउँछ, यहाँ सी आउँछ र यहाँ एस आउँछ। एस भर्दै जाऊँ न, यसमै कम्प्लिट गर्दैछु। ल अब हाम्रो 200 माइनस 280 भनेको त अब माइनस 80 हो। 300मा 360 घटायो भने माइनस 60 आउँछ। 400मा 440 घटायो भने माइनस 40 आउँछ। 500मा 540 घटायो भने माइनस 20 र 600मा 600 घटायो भने 0 है त। बढ्दै छ नि त, जिरो आए पनि त जे होस् सेभिङ के छ त, बढ्दैछ नि त होइन, ठिक छ। ए प्लस हुन पर्ने जस्तो लाग्छ हुने। 100मा 120 घटायो भने 200, 200मा 280 घटायो भने माइनस 30, अनि 300मा 360, ए अँ ठिक छ, ठिक छ, 360। यो हामीले फेरि कसरी निकाल्यौँ? ए यो त सबै सिकाउनु पर्ने रहेछ। हामीले यो 280 कसरी निकाल्यौँ भनेर। ल ठिक छ, म सिकाउँछु है। अब कम्प्लिट टेबल भन्ने हो। अब हामीलाई यहाँ सी 120 देख। ल हेर्नुहोस् न, हामीलाई C equals to A plus BYD हो, तर हामीलाई त हेर्नुहोस् न वाइ यति मात्र हिन्ट दिएको कि अरू केही पनि हिन्ट दिएको छैन। अरू हामीलाई केही पनि हिन्ट दिएको छैन, हामीलाई जस्ट यति हिन्ट दियो। ल न, अनि एमपिसी दियो 0.8। ल यति हिन्ट दियो र यति भर भनेर दियो। ल हेर्नुहोस्, यो क्वेसन अलिकति टफ टफ टाइपको भनौँ न, दिमाग लाउनुपर्छ। अब हेर्नुहोस्, यति हिन्ट दियो र एमपिसी 0.8 दियो। अब हामीलाई थाहा छ C equals to A plus BYD हो। अब हाम्रो सी वाइडी 100 हुँदाखेरि कति हुन्छ त सी भन्दा? 120। भनेपछि यहाँ सीको सी नै राखौँ अहिलेलाई, होइन? अटोनोमस ए भनेको चाहिँ 120 हुन्छ नि त, यसलाई ए भनिन्छ। जहिले पनि यो सुरुको भ्यालुलाई ए भनिन्छ भनेर थाहा। 120 प्लस बी भनेको त 0.8 हो र वाइडी कति छ त हाम्रो? 100 छ नि त, इन्टु 100। यसरी हाम्रो चाहिँ सीको भ्यालु आउँछ कि वान ए सरी सरी सी भनेको 120 र यहाँबाट एको भ्यालु आउँछ। यसरी हामीले सुरुमा एको भ्यालु निकाल्ने, केही पनि दिन्न भने एमपिसी त दिएकै हुन्छ कि। सो सी भनेको 120 भयो, ए भनेको एको भ्यालु निकाल्ने अनि 0.8 इन्टु 100 गर्ने। 0.8 इन्टु 100 भनेको 80 आउँछ। So 120 minus 80 equals to A र यो गर्दाखेरि हाम्रो सीको एको भ्यालु आउँछ 40। ओके, अब एको भ्यालु 40 आएपछि ल हेर्नुहोस् है, C equals to A plus BYD हो। अब एको भ्यालु त हाम्रो 40 आयो, बी भनेको त 0.8 छ। अब हामीले त यहाँ 200 राख्यो भने कति आउँछ त थाहा भयो नि त। अब बिवाइडी 200 राख्दा कति आउँदो रहेछ त? अब त 40 प्लस 0.8 इन्टु, अब 200 राख्दाखेरि त 200 नै आउनु रहेछ, त्यहाँ मेरो मिस्टेक भएर रहेछ। 200 राख्दा 200 नै आउँदो रहेछ। अनि त्यसपछि अब त्यसपछि के राख भने 300 राख भने 300 राख्दा 280 आउँदो रहेछ है। त्यसपछि 400 राख भन्यो, 400 राख्दा 360 आउँदो रहेछ। अनि 500 राख भन्यो, होइन? अब हामीले के गर्छौँ? जस्ट हामीले एउटा बेस निकाल्यौँ कि एको भ्यालु निकाल्यौँ र अब हामीलाई सी पत्ता लगाउनु छ। सी पत्ता लगाउन यो फङ्सन गर्छौँ। बी भनेको हामीलाई अलरेडी दिएको छ, ए हामीले यसरी निकाल्यौँ। अब ए निकालिसकेपछि त अब हामीले यहाँ अब 200 भन्दा 200 राख्ने, 300 भन्दा 300 राख्ने। मैले 500 राखेँ, 500 राख्दा 440 र 600 राख्दा कति आउँछ? Any guesses? र 600 राख्दा 520 आउँछ। ओके, अब सेभिङ निकाल्न सक्यो। 100मा यो घटाएँ माइनस 20, 200मा 200 घटाएँ 0, 300मा 280 घटाएँ कति? 20। अनि 400मा 60, 70, 80, 90, 100 भनेपछि 40। अब यहाँ 60 होला है, 60। अनि 60मा 40, 50, 60, 60, 70, 80 हुन्छ होला है। 600 माइनस 520, ओके, 80 नै हो, त्यही पनि गरौँ न। ल, यसरी हामीले टेबल त कम्प्लिट गऱ्यौँ। कसरी गऱ्यौँ? एउटा मात्र हिन्ट दिएछ, 0.8 दिएछ, यहाँ राख्ने, 0.8लाई यहाँ राख्ने। वाइडी सुरुमा कति छ? 100 छ, यो वाइडी 100 राख्ने। अनि यो सुरुमा सी कति छ त? सुरुमा सी त 120 दिएको छ। यहाँबाट त ए आयो नि, ए आइसकेपछि यो ए यहीँ हुन्छ। यो बी भनेको 0.8 दिएकै छ। अब 200 राख्ने, 300 राख्ने, 400 राख्ने, अनि सीको भ्यालु ट्याक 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 आउँछ, ट्याक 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 बढ्ने, एकदम सजिलो हो, अलिक टाइम लाग्यो यसमा गर्ने। अब त्यसपछि के गर्ने हो? अब के यसले साइकोलोजिकल ल अफ कन्जम्सनलाई फलो गर्छ भने, अब साइकोलोजिकल ल अफ कन्जम्सनमा तिनवटा ल, म सर्टकटमा भनिदिन्छु, नेपालीमा भनिदिन्छु। तिनवटा ल के हो भन्दाखेरि यदि वाइ बढ्यो भने कन्जम्सन पनि बढ्छ, तर वाइ बढ्या जति बढ्दैन कि, अलि थोरै थोरै बढ्छ कि, कन्जम्सन चाहिँ अलिकति थोरै बढ्छ भन्छ यसले। अनि अर्को के भन्छ भन्दाखेरि वाइ बढ्यो भने चाहिँ, यदि वाइ बढ्यो भने चाहिँ वाइ चाहिँ केमा डिभाइड हुन्छ भन्दाखेरि कन्जम्सन र सेभिङमा डिभाइड हुन्छ भन्छ। र यदि वाइ बढ्यो भने कन्जम्सन पनि बढ्छ र सेभिङ पनि बढ्छ भन्छ। यो तिनवटा ललाई फलो गर्नुपर्छ। र हेर्नुहोस् त, वाइ बढ्दाखेरि सी बढ्नु पऱ्यो, तर थोरै बढ्नु पऱ्यो। ओके, why 100, 200, 300, 400, 500ले सी पनि बढ्यो, तर अलिकति थोरै नै। यहाँ 500 बढ्यो भने यहाँ 440, यहाँ 400ले बढ्यो भने 360, अलिक घट्दो दरले बढेको छ नि त। यो चाहिँ बढ्दो दरले बढेको छ, यो घट्दो दरले बढेको छ। सो यो पनि मिल्यो, यो ललाई फलो गर्दो रहेछ। फर्स्टवाला प्रोपर्टीलाई फलो गर्यो। सेकेन्डवाला चाहिँ वाइ चाहिँ सी र एसमा डिभाइड हुन्छ। ओके, why C र एसमा डिभाइड छ, यो पनि फलो गर्यो। अब वाइ बढ्यो भने चाहिँ सी पनि बढ्छ, एस पनि बढ्छ, तर घट्दो दरले बढ्छ। ओके, सी त सुरुमै बढेको थियो, मिल्यो। अब एस पनि त बढ्यो है, बढ्यो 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 बढ्यो। सो यस, यो पनि फलो गर्यो। सो यसले के भन्छ त? साइकोलोजिकल ल अफ कन्जम्सनलाई फलो गर्छ। यस, यसले फलो गर्छ भनेर के गर्ने त? भनिदिने। यस, it explain भनेर यो पनि भन्नु पऱ्यो यो पोइन्टमा। यसलाई यो मान्यो, यो मान्यो, यहाँ मान्यो भनेर 4 मार्क्सको छ भने, सुरुको त 2 मार्क्सको, 4 मार्क्सको भनेपछि त एक्सप्लेन मजाले गर्नु पऱ्यो है। साइकोलोजिकल ल अफ कन्जम्सन भने के हो यताउति भनेर मैले युट्युबमा भिडियो हालिसकेको छु, हेर्नुहोस् है त। ओके, अब 6 नम्बर, भेरी 6 नम्बरको इन्भेस्टमेन्ट फङ्सन दिएको छ, सेभिङ फङ्सन। ओके, यो पनि एउटा टाइपको यो गरिदिन्छु, यो चाहिँ गर्दिनँ है, किनकि 6 and 7 is same. Okay, 6 number गरौँ। अलि छिटो लिएर गएको छु, अब बानी पर्नेहरूले त बुझ्नुहुन्छ होला छिटो छिटो बोलेको, नबुझ्नेहरूले के अरे बानी नपरेकोलाई त अलिक गाह्रो हुन्छ होला है। ल हेर्नु, 6 नम्बरमा हामीलाई इन्भेस्टमेन्ट फङ्सन दिएको छ, सर्टेन एउटा इन्भेस्टमेन्ट फङ्सन दिएको छ 200 plus 0.1 Y। अब यहाँ चाहिँ सेभिङ फङ्सन दिएको छ माइनस 200 प्लस 0.2 Y। Okay, दुईवटा फङ्सन दिएको छ। अब यसले के भन्छ भन्दाखेरि यसको इक्विलिब्रियम लेभलमा कति हुन्छ भने सुरुकै क्वेसन के हामीले 1 नम्बरमा गरेको थियौँ नि, I equals to S, सुरुमै गरेको थियौँ नि इक्विलिब्रियम हो। त्यस्तै why equals to S निकाल्ने, 200 plus 0.1 Y equals to minus 400 plus 0.2 Y। Okay, यो दुइटाको इक्वल गर्ने। यो दुइटा इक्वल गर्दा त यो 400 यता आउँछ। सो 200 प्लस 400 equals to 0.2 Y minus 0.1 Y भनेको 0.1 वाई हो। 600 डिभाइड बाई 0.1 भनेको वाई हो। सो वाइको भ्यालु आउँछ 6000 आउँछ। ल, वाइको भ्यालु 6000 आउँछ। यो 6000ले इन्भेस्टमेन्टमा राख्दा कति आउँछ त? 200 प्लस 0.1 इन्टु 6000 गर्दाखेरि 600 हुन्छ, 700, 800 हुन्छ क्या हो है। अँ हो, 800 हुन्छ। र सेभिङमा राखौँ, यो इन्कम यहाँनिर राखौँ। सेभिङमा राख्दाखेरि चाहिँ माइनस 400 प्लस 0.2 इन्टु कति राख्ने त? 6000 राख्ने। र यो यस राख्दाखेरि हाम्रो यहाँ पनि 800 आउँछ। ओके, किनकि बराबरै आउनु पऱ्यो, 800 आउनु पऱ्यो। सो हामीले इक्वल टु गर्दाखेरि यति आयो, यति देखाइदिने। केही पनि भनेको छैन हामीलाई, जस्ट यो इक्वल टु गर, इक्वल टु गऱ्यौँ। इक्वल टु गर्दा वाइ आयो, वाइलाई इन्भेस्टमेन्टमा राख्यौँ एकपटक, एकपटक सेभिङमा राख्यौँ, सक्यो। अरू केही पनि गर्नु परेन, होइन? अब नेक्स्ट के गर्नु पऱ्यो त? नेक्स्ट कहाँ छ भन्दा, कहाँ थियो क्वेसन? यो अब के भन्यो भन्दाखेरि सेभिङलाई बढाइदियो अरे, 100 मिलियनले बढाइदियो अरे, बिलियनको टर्ममा छ है। अब 100 बिलियनले चाहिँ सेभिङलाई बढाइदियो। सेभिङलाई बढाइदियो भनेपछि हाम्रो यो सेभिङमा प्लस 100 हुने भयो। नेक्स्ट इक्वेसन यहाँ गर्छु है। सेकेन्ड कन्डिसनमा के भन्यो त? आई जस्ताको तस्तै छ, 200 प्लस 0.1 वाइ नै छ, तर सेभिङ चाहिँ माइनस 400 प्लस 0.2 वाइ प्लस सेभिङ बढाइदियो। अब सेभिङ बढाइदिएपछि के हुँदो रहेछ हेरौँ ल। I equals to S गरौँ, 200 प्लस 0.1 वाइ, यहाँ के हुन्छ त? माइनस 300 हुन्छ है अब, किनकि यसले 100लाई यहाँ घटाउँछ, त्यही भएर प्लस 0.2 वाइ भयो। अब यहाँ 500 भयो, अपन 0.1 आउँछ, इक्वल्स टु why हुन्छ र वाइ कति आउँछ? 5000 आउँछ। र आई कति आउँछ त? 200 प्लस 0.1 इन्टु 5000 गर्दा 500, 600, 700 आउँछ। र सेभिङ पनि हाम्रो माइनस 400, अब त माइनस 300 हुन्छ, माइनस 300 प्लस 0.2 इन्टु कति छ हामीसँग? 5000 छ, 5000, 500, 600, 700, 800, 900 प्लस इन्क्रिज भयो यति। रोक्नुहोस् है, रोक्नुहोस् है, यहाँ भ्यालु राखौँ त। माइनस 300 प्लस 0.2 इन्टु 5000 गर्दा 700। ओके, 700। ल हेर्नुहोस् त, यहाँनिर सेभिङ नर्मल कन्डिसनमा यति आयो 6000, नर्मल कन्डिसनमा 6000 आयो, यहाँ राख्दा 800 800 आयो। फेरि अर्को सिचुएसनमा चाहिँ हामीले सेभिङमा 100 रुपियाँ थप्यौँ, सेभिङमा 100 बिलियन थप्यौँ भने हाम्रो कति आयो त? घट्यो। ठिक छ। अब के भयो? सेभिङ बढाउँदा हाम्रो इन्कम घट्दो रहेछ नि त। यो त हामीले प्याराडक्स अफ थ्रिफ्टमा पढ्यो होइन? जहिले पनि प्याराडक्स अफ थ्रिफ्टमा के भन्छ? सेभिङ गर्न हुन्न है, सेभिङ गऱ्यो भने इन्कम घट्छ, सेभिङ नगर भनेर किन्सले हामीलाई भने होइन? हो त, किन्सले हामीलाई सेभिङ नगर भन्यो, यसले सेभिङ त गर्यो, सेभिङ गरेपछि उसको इन्कम वात्तै घट्यो, 6000 थियो 5000 घट्यो। भनेपछि यहाँनिर किन मैले यो भने भन्दा के यो कन्डिसनले प्याराडक्स अफ थ्रिफ्टलाई रिफ्लेक्ट गर्छ भन्दा यस गर्छ। किन गर्छ भन्दाखेरि उसले सेभिङ नगर भनेको थियौँ। अब सेभिङ गर्दाखेरि हाम्रो के हुन्छ? इन्कम घट्छ। प्याराडक्स अफ थ्रिफ्टले त्यही भने if we do saving, सेभिङले के हुन्छ? नेसनल इन्कम घट्छ भने। त्यही भएर यहाँ सेभिङमा 100 बढाउँदाखेरि चाहिँ नेसनल इन्कम घटेर 5000 पुग्यो। पहिला 6000 थियो, अहिले 5000 पुग्यो, जसको कारण इन्भेस्टमेन्ट पनि घट्यो, सेभिङ पनि घट्यो। यो कुरालाई चाहिँ भनिदिने, प्याराडक्स अफ थ्रिफ्टलाई रिफ्लेक्ट गर्छ है। यदि सेभिङ बढाएको, सेभिङ घटाएर यता इन्कम बढाएको भए पनि रिफ्लेक्ट गर्थ्यो, जसरी नै चेन्ज हुनु पऱ्यो त्यहाँ रिफ्लेक्ट गर्छ। यति क्वेसन हो। अब यो सेम क्वेसन छ, अब म हेर्दा नि हेरिनँ, यो ठिक छ। अब यो सक्नुहुन्छ। अब यसमा हिन्ट दिन्छु है त। अब क्वेसन नम्बर 8को हिन्ट दिउँ कि सल्भ नै गरौँ भयो है। क्वेसन नम्बर 8मा जाऊँ। क्वेसन नम्बर 8मा के भनेछ भन्दाखेरि हामीलाई यसरी दिएको छ कि अहिलेको जस्तै क्वेसन रहेछ, एउटा पिरियड दिएको छ होइन, जस्तै T1, T2, T3, T4, T5, T6, एउटा पिरियड दिएको छ, सर्टेन पिरियड दिएको छ। अनि हाम्रो यो डिस्पोजेबल इन्कम सुरुमा 0 दियो, त्यसपछि 1000, 2000, 3000, 4000, 5000, तर सी कुनै पनि दिएन, जस्ट 2000सँग 2000 हुन्छ अरे भनेर दियो। यति हिन्ट दियो। यति हिन्टबाट चाहिँ हामीलाई एमपिसी चाहिँ दिन्छ सधैँ भनेको थिएँ मैले, एमपिसी दियो 0.8। अब यति हिन्टबाट हामीले यहाँ भर्नु पऱ्यो सुरुमा त। अब यहाँ भर्नको लागि मैले ए निकाल्न सिकाएको थिएँ नि, सुरुमा ए निकाल्ने, C equals to A plus BYD, सुरुमा ए निकाल्ने। अब हाम्रो सी कति छ? 2000 छ मानौँ न है, यो दियो 2000 त दिएछ नि, 2000मा ए त हामीलाई निकाल्ने हो। यो बी कति दिएको? 0.8 दिएको छ, इन्टु वाइडी भनेको चाहिँ अब हाम्रो यो हो नि त, यो 2000 हो नि त, वाइडी भनेको त अब यो 2000 हो। सो यहाँबाट ए कति आउँछ हाम्रो? 400 आउँछ। हो, ए 400 आएपछि त कुरा खत्तम, ए आएपछि त हामीले सबै निकाल्न सक्यौँ। अब पालै पालो राख्ने, सी इक्वल्स टु 400 प्लस 0.8 इन्टु अब यो 0 हुँदा कति आउँछ त? यहाँ 0 राख्ने, ठिक छ।
सुरुमा त जेरो हुँदा जेरै हुन्छ। अब यहाँ 1000 राख्ने, ones tens hundred thousand, 1000 राख्दा कति आउँछ त? 0.8 इन्टु 1000 राखौँ, 1000 राख्दा त 800, 800 प्लस 400 भनेको त 1200 आउँदो रहेछ। 1000 राख्दा 1200। अब यहाँ फेरि 2000 राखौँ, अब 2000 राखौँ त। अब त्यसरी नै राख्दै जाने हो, अगाडि सिकाएको जस्तै हो। 960 प्लस 400 भनेपछि भन्नुहोस् त, 400 प्लस 0.8 इन्टु हो। ल हेर्नुहोस् त, 2000 राख्दा 2000 नै आयो। त्यो हामीले अलरेडी दिएको छ नि, मिले हो क्या, हाम्रो मिलिरह भनेर बुझ्ने। अनि त्यसपछि 3000 राख्दा 2800, 28, 1 2 3, ठिक छ। 4000 राख्दा 36, 1 2 3, 36 सय रहेछ, मैले 36 हजार लेखेँ है। 5000 राख्दा 44, 1 2 3 होइन। भनेपछि यो हाम्रो एउटा एक्स्ट्रा जिरो राख्दै गएको रहेछु कि मैले यहाँ पनि। 5000 हो नि त, ones tens hundred thousand, ones tens hundred thousand। ल एउटा एक्स्ट्रा जिरो। बुझ्नुभयो कि नै मैले गरेको बुझ्नुभयो कि नै? सुरुमा ए पत्ता लगाउने, त्यसपछि यो ए को हेल्पले चाहिँ सी पत्ता लगाउने, सकियो, सी पनि पत्ता लगायौँ। अब के भनेको छ नेक्स्ट क्वेसन त अब अगाडिको जस्तै हो, लिनियर कन्जम्सन निकाल्ने, C equals to A plus B by D। A भनेको 400 आएको छ, बी भनेको 0.5 आएको छ, वाइको ठाउँमा why consumption आइहाल्यो। अब सेभिङ निकाल्न why minus C गर्ने, यसलाई माइनस गर्ने, सकियो है। अब यो एक्सप्लेन गर्ने साइकोलोजिकल ल मैले अगाडि एक्सप्लेन गरेँ जसरी नै हो, अब म रिपिट गर्न चाहिनँ है, अलरेडी रिपिट गरिसकेँ। यो 9 नम्बरको नि सेम त्यस्तै हो, 10 नम्बरको नि त्यस्तै हो। ओके, अब त्यस्तो खासै त छैन, एउटा 12 नम्बरको ट्याक्सको क्वेसन छ। 12 नम्बरको ट्याक्सको क्वेसन गरिसकेपछि चाहिँ यो भिडियो यहीँ एन्ड हुन्छ है, किनकि अब मैले नि युनिट 4 पनि पढ्नु पऱ्यो, मैले युनिट 5 नै पढ्ने हो अझै, त्यही भएर है त। ल ट्याक्सवाला क्वेसन बुकमा बुककै इक्जाम्पलबाट देखाउँछु नि त है। ल सेम क्वेसन हो, बुकमा के छ हेर्नु, डिस्पोजेबल इन्कम हामीलाई दिएको छ र कन्जम्सन यसरी दिएको छ। अब हामीलाई के पत्ता लगा भने हो त, economic consumption before net tax, tax लाउनुभन्दा अगाडि चाहिँ कन्जम्सन कति थियो, सी कति थियो भन्यो। ओके, त्यसको लागि हामीलाई हिन्ट केही दिएको छ त? छैन। अब एमपिसी निकाल्न सकिन्छ। यो दुइटामा चेन्ज 10को छ, यो दुइटामा चेन्ज कतिको छ होला? 10, ए 20को छ, सरी 0बाट 20मा गयो, यहाँ 20को चेन्ज छ, यहाँ नि 20को चेन्ज, यहाँ नि 20को, यहाँ नि 20को चेन्ज छ। 22बाट 8 भनेपछि यहाँ 14को चेन्ज छ, यहाँ 14को चेन्ज छ। सो हामीले एमपिसी निकाल्न सकियो नि त। एमपिसी भनेको त del C by del Y हो। सो हामीसँग डेल सी 14 हो, डेल why 20 छ, 14 बाई 20 भनेको त हाम्रो एमपिसी आयो 0.7। अब एमपिसी 0.7 आइसकेपछि सी इक्वल्स टु ए भनेको त हाम्रो 8 हो। कसरी 8 हो? 0 हुँदाखेरि यहाँ 8 छ। अटोनोमस कन्जम्सन भनेको यहाँ 0 हुँदाखेरि यहाँ आउने भ्यालु ए हो। सो हाम्रो 8 प्लस 0.7 त एमपिसी why आयो, कन्जम्सन फङ्सन आयो। अब यहाँ हामीलाई कतिवटा आइडेन्टिकल घर दिएको? 1000वटा आइडेन्टिकल घर दिएको छ कि। यो त हाम्रो एउटाको लागि आएको, तर 1000को लागि गर्नको लागि इन्टु 1000 गर्दा 8000 आयो ट्याक्स नराखिकन। अब ट्याक्स राख्दाखेरि जस्ट एउटा फरक हुन्छ, हाम्रो यो why minus T आउँछ कि हाम्रो C equals to A plus B Y D थियो नि, why minus T हुन्छ र यो why भनेको why नै हुन्छ र टी चाहिँ ट्याक्स चाहिँ 20% अफ रियल जिडिपी भनेको why हो कि। सो 20% अफ why गर्ने कि भनेको 20 by 100 into Y गर्ने, जिरो जिरो काटिन्छ, 0.2 इन्टु why हो कि। भनेपछि हाम्रो के आउँछ? Y minus 0.2 Y आउँछ। यो भनेको 0.8 why हो र यो 8000 कसरी आयो थाहा छ? 8000 त हाम्रो आठवटा घरको लागि गरेको नि त, हाम्रो कन्जम्सन त 8000 घरको, 8 चाहिँ नर्मल थियो एउटाको लागि, हामीले त 8000 घरको लागि गरेर 8000 प्लस 0.7 यो गर्दाखेरि चाहिँ 0.56 why आउँछ। यो चाहिँ हाम्रो कन्जम्सन कतिखेर आयो? ट्याक्स लगाइसकेपछि। ट्याक्स लाउनु अघि चाहिँ हाम्रो 8000 प्लस 0.7 why आयो, 8000 plus 0.7 Y। Tax लगाइसकेपछि why minus T हुन्छ कि, यसरी टी हुन्छ कि जिडिपी भनेको 20% अफ why हो कि, त्यसरी चाहिँ हाम्रो सी आउँछ। त्यसपछि त हाम्रो यो टेबल बनाउँछौँ, कसको टर्ममा बनाउँछौँ भन्दाखेरि यो सेम टेबल हो, जस्ट के फरक छ त इन्टु 1000 मात्र गरेको फरक छ क्या, अरू केही पनि छैन। ठिक छ, यति नै हो। अब यो एउटा इन्भेस्टमेन्ट मल्टिप्लायरको कुरा छ, त्यो खासै इम्पोर्टेन्ट छैन र मैले कतै पनि रिपिटेड नदेखेर त्यो कुरा गरिनँ। यति नै हो इम्पोर्टेन्ट भनेको। मैले अगाडि जे जे सिकाएँ यही बक्सा भर्न आउने हो, अरू केही पनि आउँदैन यो इक्जाममा, गाह्रो केही आउँदैन यो लेसनबाट। यति नै हो, राम्रोसँग पढ्नुहोस्। भ्यायो भने चाहिँ मैले युनिट 4को पनि, अब युनिट 4को हो नि त लङ क्वेसनमा आउने, युनिट 4को पनि म के गर्छु त एउटा दुइटा क्वेसन लिएर आउँछु। Thank you for watching till the end. Subscribe गर्नुहोस् है, 1K पुऱ्याउनुपर्छ।